हेर रेखा खान्छु, जसरी भए पनि आऊ, म सुध्रिन चाहन्छु। सकेसम्म मिलेरै बसौँ, नानीको फ्युचरको लागि भए पनि आइदेऊ। म पनि अशक्त छु होइन, मलाई पनि बुझिदेऊ, यसरी नतडपाऊ, मलाई पनि माया गर र म पनि माया गर्नेछु र त्यही बाबुलाई पनि हेरेर उसको फ्युचरको लागि पनि अगाडि बढौँ। म यति नै भन्न चाहन्छु।
सामान्य फेसबुकको विषयलाई लिएर सुजन र रेखा कुमारी अर्थात् श्रीमान श्रीमती बीचमा तनाव भयो, झगडा भयो, लफडा भयो, तर उहाँ हराउनु भएको छ र सुजन यति बेला मिल्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ, बच्चाको भविष्य र श्रीमतीको भविष्य खोजिराख्नु भएको छ। अहिले तपाईँ औषधि चाहिँ कसरी खाइराख्नु भएको छ?
सक्दो चाँडो।
तपाईँको औषधिको प्रबन्ध कहाँबाट भइरहेछ? तपाईँ कसको घरमा बसिराख्नु भएको छ?
हाल अहिले म कोही बेला बोजूकोमा, कोही बेला आफ्नो यहाँ इटरी आफ्नै मान्छे हुनुहुन्छ र कोही बेला चाहिँ म त्यस्तै यस्तै बाहिर क्याम्पतिर होइन, यसरी नै बसेर हिँडिरहेको छु होइन। यत्रो दिन भइसक्यो भेटेको छुइनँ, अनिदो पनि छु, बिरामी पनि भइसकेँ होइन।
कहाँ बस्ने कहाँ खाने केही टुङ्गो छैन। एकहोरो तपाईँ श्रीमती र बच्चाको खोजीमा हुनुहुन्छ।
हजुर दाजु, म खोजिरहेको छु, अहिलेसम्म नै खोजिरहेको छु भन्नुपर्छ दाजु।
यिनी हुन् सुजन तामाङ, जसलाई एउटा विशेष रोग लागेर उनी आइसियुमा भर्ना हुनु पर्यो। तत्कालीन समयमा चन्दा उठाएर उपचार गर्न सहयोग गर्ने श्रीमती यति बेला बच्चासहित हराएको छिन्। उनको खोजीमा यति बेला सुजन तामाङ भौतारिरहेका छन् र यिनी हुन् रेखा कुमारी तामाङ। यिनी सुजन तामाङको श्रीमती हुन्। तपाईँले कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा या त यो स्क्रिनमा राखेको नम्बरमा भेट्नको निम्ति सहयोग पुर्याइदिनुहोला।
मैले दबाई मात्रै खाइरहेको छ, अहिले मलाई पनि एकदम प्रेसरहरू भइरहेको छ, के गर्ने के नगर्ने केही बुझ्न सकेको छैन। यो विषयमा चाहिँ अब मैले सक्दो चाहिँ अब बुढीलाई एकदम भेटौँ होइन, भेटेर घर सल्लाह गरौँ। अब बस्नु मन छैन, डिभोर्स नै उसले माग्छ मलाई भने ठिकै छ, आएर भेटोस् होइन। म पनि छोरालाई पनि हेर्नु मन छ होइन। म धेरै रुनु नहाँस्नु भइरहेको छु, देख्नु पाएको छुइनँ। अब सकेसम्म
श्रीमतीलाई धेरै माया गर्नुहुन्छ।
दाजु आफू मेरो जहाँ होइन, मेरो ज्यान गए पनि मैले उसलाई हेरिरहेको छु, माया लाग्छ होइन।
पहिला पहिला सुन चाँदी हिरा मोती जस्ता आभूषणहरू हराउँदा, सम्पत्ति हराउँदा मिडियाको ढोका ढकढकाउँदै पीडितहरू आउने गर्नुहुन्थ्यो। तर यति बेला नेपाली समाजमा भने श्रीमान हराएको या त श्रीमती हराएको भन्दै आफ्ना व्यक्तिगत कुराहरू लिएर मिडियामा पीडितहरू आउने गर्नुहुन्छ। उहाँहरूको यो नितान्तै व्यक्तिगत विषयलाई नछौँ नहेरौँ भन्ने त लाग्छ, तर कहिलेकाहीँ समय र परिस्थितिले कुरा सुनिदिनु पर्ने अवस्थामा भने पुर्याउने रहेछ।
नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो समय भाषणको होइन, एक्सनको हो। त्यसैले सधैँ हेरौँ action Nepal online TV. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यति बेला क्यामेरामा निलेश हुनुहुन्छ र म जीवन विष्ट उपस्थित भएको छु। यति बेला हाम्रो कार्यालयमा एकजना व्यक्ति आउनुभएको छ जसलाई तपाईँले देखिराख्नु भएको छ। उहाँले निकै लामो समयदेखि हामीलाई सम्पर्क गर्नुभएको थियो। यति बेला नेपाली समाजमा श्रीमती तथा श्रीमानहरू हराएका कुरा लिएर मिडियामा आउने एउटा प्रचलनै बनिसकेको छ। पहिला पहिला सुन चाँदी हिरा लगायतका अन्य बहुमूल्य सम्पत्तिहरू हराउने गर्दथे भने यति बेला भने मिडियामा आफ्नो श्रीमान या त आफ्नो श्रीमती हराउनु भयो भन्दै गुनासो गर्दै धेरै व्यक्तिहरू आउने गर्नुहुन्छ। सबैको गुनासोलाई राख्नको निम्ति सम्भव पनि हुँदैन र यस्ता व्यक्तिगत विषयहरूमा मिडिया त्यति धेरै आकर्षित हुँदैन भनेर हामीले हाम्रो पत्रकारिताको धर्ममा बुझे तापनि कतिपय विषयहरूबाट कतिपय व्यक्तिहरूबाट भने भाग्न पक्कै पनि नसकिँदो रहेछ। यति बेला स्क्रिनमा देखिराख्नुभएका यी व्यक्तिले हामीलाई निकै लामो समयदेखि हाम्रो कार्यालयमा आएर सम्पर्क राख्नुभयो र आफ्नो वेदना प्रस्तुत गर्नुभयो कि उहाँको श्रीमती हराइराख्नु भएको छ र श्रीमतीलाई उहाँले खोजी गरिराख्नु भएको छ भनेर भन्नुभयो। यत्तिकै भन्दैमा कसैको कुरालाई पत्याएर कसैको फोटो सार्वजनिक गर्नु अपराध हो, अक्षम्य कुरा हो भन्ने हामीलाई लाग्छ। सोही भएर हामीले तपाईँको श्रीमती हराएको हो भनेर प्रहरीलाई जाहेरी दिएको कुनै एउटा प्रमाणको फोटोकपी लिएर आउनुहोस् भन्दा उहाँले सो फोटोकपी पनि बोकेर आउनुभएको छ। उहाँ धेरै पीडित छु भन्नुभएको छ र उहाँको अवस्था पनि त्यस्तै देखिन्छ। हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, सम्पूर्ण पहिला भन्नुपर्दा जीवन दाजुलाई मेरो धेरै धेरै आभारी छु होइन।
तपाईँको आफ्नो शुभ नाम बताइदिनुहोस्।
मेरो शुभ नाम मेरो सुजन तामाङ हो। मेरो घर धराना 8 दुर्गापथमा पहिले बस्थेँ।
तपाईँको श्रीमती कहाँ बस्नुहुन्थ्यो र कसरी हराउनु भयो?
खास भन्नुपर्दाखेरि पहिलोपल्ट बेलबारी बसोबास बसोबास गर्दै आएको। बस्दै गर्दाखेरि अचानक अहिले एक्कासी हामी आपसमा लडाइँ झगडा अलिकति कुटपिट भनाभैरी भयो। अनि उहाँले एक वचन पनि नभनिकन उहाँ घरबाट निक्लिएर हिँडिदिनु भएको छ। मलाई अहिले सम्पर्क पनि गर्नुभएको छैन। अहिले म एकदम पीडित छु होइन। म उसलाई खोजिरहेको छु, 3-4 महिना भइसक्यो होइन, केही अत्तो पत्तो छैन। अब कागजपत्र जग्गा जमिनको सबै उसैको नाममा गरिदिएको छु र ऊ अहिले कागजपत्र पनि धितो पास गरेर व्यक्ति मान्छेसँग छ। अरू ऋणहरू मैले अब उसले भनेर गएको थियो होइन, ऋणहरू पनि आफै तिर्नु र ब्याज पनि आफै तिर्नु भन्छ। अब यस्तो लकडाउनको बेलामा मैले कहाँबाट ल्याउने? यो
तपाईँको श्रीमती हराएको चाहिँ कति महिना भयो त्यो चाहिँ ठ्याक्कै भन्नुहोस् न।
हराएको लगभग 3 महिना भयो।
3 महिना भयो भनेपछि श्रीमती हराउनुभन्दा पहिला श्रीमतीसँग तपाईँको लडाइँ झगडा पर्थ्यो, पट्टा खेल्नुहुन्थ्यो होइन, हानाहान परिरहन्थ्यो होइन त?
जस पिटा मैले चाहिँ त्यो नहुने कुराहरू नगर, वर्षको राम्रै कुरामा अगाडि बढौँ होइन। मेरो पनि अब राम्रै तरिकाले सोचेको थिएँ, तर उसले चाहिँ अब खै के सोचेको थियो र के बुझेको थियो होइन, मलाई यो विषयमा त त्यति मलाई पनि ज्ञान छैन। तर मैले नगर त्यस्तो, मैले कुनै दुनियाँ दिवाना।
अनि सामान्य भनाभन पर्दा, मुखामुख हुँदा, चित्त नबुझ्दा श्रीमतीलाई सम्झाउनु पर्छ। श्रीमतीलाई चुटपिट गर्ने, तपाईँको चाहिँ आफ्नो काँटा प्रस्तुत गर्ने श्रीमानलाई त नामर्द भन्छ नि समाजले, थाहा छ।
हजुर दाजु, त्यसको लागि चाहिँ म क्षमा माफी नै मागौँ होइन। मैले कतिपल्ट बुढीलाई सम्झाएँ पनि, म त्यस्तो अवस्थामा आइसियु भेन्टिलेटरमा 16 दिन बस्दाखेरि मलाई त्यहाँसम्म उसले साथ दिएको थियो। मलाई पनि त्यसको रियाक्सनहरू दबाईको अब होइन, हस्पिटलमा बस्दाखेरि मलाई पनि धेरै।
हस्पिटलमा तपाईँ के कारणले बस्नु पर्यो?
हस्पिटलमा म माइस्थेनिया ग्राफिस बिरामी थिएँ। अहिले जुन निको भएर आएर हजुरको अगाडि लाइभ आउँदाखेरि यो यसमा देख्दाखेरि अहिले माइस्थेनिया ग्राफिस गरेको छ र मेरो चेस्टमा थाइमोस्टोनिक अपरेसन गरेको छ। मेरो 15-16 लाख खर्च भएको छ। अब यत्रो गर्दाखेरि बेडमा हुँदाखेरि मलाई हल्का यो दबाईको रियाक्सनहरू पनि भेटेको थियो। त्यो बेला अब हल्का फर्स्ट ट्युसन यस्तो सिचुएसनमा चाहिँ मैले बुढीलाई के के भनिदिई पठाएको थिएँ। यो कुरामा पनि बुढीलाई चाहिँ अलिकति अफसोस छैन, ऊ स्याड भइरहेको रहेछ, ऊ ब्रोकन भइरहेको रहेछ। मैले हुने नहुने कुराहरू पनि बताइदियो। त्यसको लागि चाहिँ म क्षमा माफी नै माग्छु बुढीमा पनि। र जुन उसले जुन जुन एफबी फेसबुकहरू चलाउँदै आएको थियो त्यस्तो नचलाइदियोस् होइन। मलाई त्यसमै अब के भन्नु, त्यसमै अब
तपाईँको झगडाको मेन कारण चाहिँ के हुन्थ्यो? तपाईँहरू घरमा विशेष गरी कुन विषयलाई लिएर चाहिँ ठाकठुक पर्नुहुन्थ्यो, हानाहान पर्नुहुन्थ्यो, लडाइँ झगडा गर्नुहुन्थ्यो? कारण त केही होला नि, कि त्यत्तिकै बुढी अब अल्छी लाग आऊ झगडा गरौँ, केही खेलौँ, फाइट खेलौँ भनेर त भनिँदैन।
त्यस्तो त होइन दाजु। हजुर, म प्रायः काम टु काममै व्यस्त हुन्छु। म सेक्युरिटी हो। म योभन्दा पहिले काठमाडौँमै थिएँ। काठमाडौँमा मैले काठमाडौँ धुमरायबाट मैले गोर्खा युद्ध सेक्युरिटीबाट मैले काम गरेँ। कालो पुलमा काम गर्दै जाँदाखेरि त्यहाँको 2 वर्षको टेन्डर मैले 4-5 महिना मात्र खट्नु पाएँ। त्यहाँबाट टेन्डर टुटेर मलाई अर्को कम्पनी ठाउँमा लगाइदिनु भयो। म सिंहदरबार नेपाल टेलिभिजनभित्र मलाई त्यहाँनिर लगाइदिनु भएको थियो ड्युटी। म त्यहाँ गएँ, तर मलाई त्यहाँनिर पनि अलिकति मेरो फ्यामिली जुन मैले हेर्नुपर्ने ठाउँ थियो त्यो नगदहरू अलिक कम नै थियो। त्यहाँनिर स्यालेरी धेरै कम थियो। त्यो कम हुनको कारणले गर्दाखेरि मैले त्यहाँ छोडेर म यता दाउरा डिपो थानकोट त्यहाँनिर बुढी र नानी चेक रुम लिएर बसेको थियो। म त्यहाँ पुग्दाखेरि मेरो बुढी र नानी त्यहाँ रहेछ। अनि मैले उनीहरूसँग कम्प्रोमाइज गरेर मैले माफ मागेर उहाँहरूसँग मैले रिक्वेस्ट गरेर एडजस्ट गरेर म त्यहाँ रुम सेयर गरेँ।
तपाईँले अहिलेसम्म पनि राम्रोसँग बताउनु भएन क्या, तपाईँको श्रीमतीसँग झगडा पर्नुको कारण चाहिँ के हो? कि पानी पोखेको विषयमा तपाईँले झगडा गर्नुहुन्थ्यो कि कपडा किनेको विषयमा झगडा गर्नुहुन्थ्यो कि ढोका नथुनेको विषयमा झगडा गर्नुहुन्थ्यो कि फेसबुक चलाएको विषयमा झगडा गर्नुहुन्थ्यो कि होइन छिमेकीको तपाईँको घरमा गएको विषयमा झगडा गर्नुहुन्थ्यो कि? एउटा केही कारण त हुन्छ नि त श्रीमतीसँग झगडा गर्नु, लापा खेल्नुको।
हजुर दाजु, हजुर, यो खास पहिलो कुरो भन्दाखेरि चाहिँ यो फेसबुकबाटै हो। किनभने फेसबुकमा दुनियाँ दिवाना बोल्ने, साथीभाइ भन्ने होइन, साथीभाइसँग अब बोलिन्छ, साथीभाइसँग भनेको त हाई हेलो होइन, के छ कस्तो छ। अब नजदिकको साथीभाइ हो भने ठिकै छ होइन, त्यसको लागि म एक्सेप्ट पनि गर्छु होइन। तर टाढो टाढोको चिनेको नचिनेको दुनियाँ दिवाना अनि दुनियाँभरिको केटाहरूलाई चाहिँ अनि पैसा माग्ने होइन, अनि यसरी हिँड्दाखेरि त मलाई पनि त चित्त दुख्यो होइन।
तपाईँको श्रीमतीले भनेपछि फेसबुक चलाउनु भयो, अन्य केटाहरूसँग बोल्नुभयो, फेसबुकमा बोलेर अन्य केटाहरूलाई पैसा माग्नुभयो, त्यो कुरा तपाईँले थाहा पाउनु भएन, त्यो कुरा गर्दा झगडा पर्थ्यो।
हजुर, यसमा चाहिँ के हो भने खास फेसबुक चलाउनु त चलायो होइन, फेसबुक चलाउँदाखेरि पनि आफ्नो प्रोफाइल पिक्चर हुन्छ नि, त्यसबाट चलाइदिए त म पनि इजी खुसी हुन्थेँ होइन। किनभने उसलाई त सबैले चिन्छ, आफ्नो प्रोफाइल राख्दाखेरि फोटो राख्दाखेरि प्रायः सबैले चिनिन्छ। तर यसमा चाहिँ के हो भने उसको फोटो जुन दोस्रो आइडी भनौँ न, त्यो आइडीहरू युज गर्दै जाँदाखेरि त्यो आइडीमा चाहिँ अब कोही बेला नेपाली केटी, अनि कुनैमा चाहिँ बुर्खा लगाएको तामाङ, अनि यसरी चलाइदिँदाखेरि अनि उसले अब
तपाईँको श्रीमतीले चाहिँ फेक आइडी बनाएर फेसबुक चलाउनुहुन्थ्यो र अन्य केटाहरूसँग बोल्नुहुन्थ्यो भन्ने हुन्छ तपाईँ?
हो हजुर, यो बोलेको पनि थियो, मसँग एभिडेन्स पनि थियो। एभिडेन्स मेरो यहाँ आफन्त पानमारी हुनुहुन्छ काका, उहाँलाई पनि मैले यो प्रुफ देखाउँदाखेरि 32 वर्षको मिल्नुमा जाँदा राम्रो होला होइन भन्नुभयो। तर पनि मसँग एभिडेन्स थियो, मैले डिलिट गरेँ। मसँग भएको एक प्रतिलिपि मैले एउटा छिमेकी मेरो दाजु फौदे योन्जन हुनुहुन्छ, उहाँलाई दिएको थिएँ। उहाँले पनि अब डिलिटै गरिदिए भन्नुहुन्छ होइन। ठिकै छ, यो कुरा अब डिलिटै हो, तर अब उसले के भन्दैछ भने मलाई डिभोर्स माग्दैछ। किनभने मैले खास खास कुरो झगडा भनेको यहाँबाट हो, किनभने उसले त्यो फेक आइडी नचलाएको भए आज म यस्तो कुटपिट पनि हुने थिएन।
तपाईँको श्रीमतीले फेक आइडी बनाएर अन्य केटाहरूसँग बोल्नुभयो, पैसा माग्नुभयो, ठिक छ, तपाईँलाई मन परेन, सम्झाउन सक्नुहुन्थ्यो नि त, तपाईँले चुटपिटै गर्नु पर्थ्यो त।
दाजु हजुर, यो यसमा मैले धेरैपल्ट रिक्वेस्ट पनि गरेँ मैले, र मैले
हुन त भन्न सजिलो छ आफ्नो श्रीमतीहरूसँग बोल्दा त्यो कति जलन हुन्छ त्यो पर्नेलाई तपाईँलाई थाहा होला होइन, यो कसैलाई नपरोस्, ठ्याक्कै हामीलाई भन्न त सजिलो छ, तैपनि सम्झाउन सकिन्थ्यो कि भन्ने अप्सन त छ नि।
यसको लागि चाहिँ दाजु मैले धेरैपल्ट पनि सम्झायो होइन, धेरैपल्ट सम्झायो। र मेरो दिदी जुन मेरो मिसेसको दिदी रेशमा कुमारी तामाङ, उहाँलाई पनि मैले धेरैपल्ट आग्रह गरेँ मैले होइन, दिदी यस्तो भइरहेको छ, यसरी उसले भने मैले भनेको कुरा मान्दैन, एकपल्ट हजुरले सम्झाइदिनु भन्दाखेरि मसँग त्यो एभिडेन्स पनि थियो। त्यो बेला फोन खोसेर मैले दिदीलाई पनि दिएँ। अनि त्यो यस्तो होइन, अब भर्सक मिलेर बस्नुभन्दा रिक्वेस्ट गर्दाखेरि एकपल्ट हिमाचल प्रदेश गइदिनु भयो त्यो बेला पनि। अनि यही फेसबुकको यो फेक आइडी चलाउने कारणले गर्दाखेरि आजसम्म दाजु मेरो घर बनिएको छैन। जति पनि मैले कमाएको नगदीहरू लस्ट भएको छ र जति पनि उताबाट कमाएको नगदीहरू जति पनि सबै सकियो खाएर,
तपाईँले कमाएको सम्पत्तिहरू चाहिँ कहाँ छ त?
त्यो जति पनि भएको नगदीहरू मैले सबै बुढीलाई नै पेस गर्ने गरेको छु। म अशक्त छु, म दबाई खाने भएको छु होइन, तर अहिलेको यो सिचुएसनमा अहिले म एकदम बिजोग छु। बाबुलाई हेर्नु मन छ होइन, छोरा लिएर गइदिएको छ। अब आमाले भन्छ छोरालाई किडन्याप गर्यो होला के गर्यो होला भन्छ। सन्तबहादुर तामाङ दाजुको, सन्तबहादुर लिम्बू दाजुकोमा मैले छोरा राखेर गएर म काठमाडौँ स्टार्टको लागि म काम गएको थिएँ। काठमाडौँ गएँ पनि म त्यहाँ गएर मैले साथी सन्जु तामाङ हुनुहुन्छ वाइबा, उहाँकोमा मैले गएर मैले भने पनि यो कुराहरू र उहाँबाट के भने हाल गौशाला भीमसेन गोला अपोजिट उहाँको रुम छ, म उहाँ गएर मैले सबै कुराहरू सेयर गर्दाखेरि अब काम गर, एउटा राम्रो आउने आइस्रोत बाटो बनाऊ भन्नुभयो। अब जब त्यहाँ जाँदाखेरि, अब अहिले त्यहाँ जाँदाखेरि मैले भोलि मार्तोल सेक्युरिटी गङ्गाबुमा मैले एप्लाई भोलि जस्तो काम छ भने आज जस्तो मैले खुसीले मैले छोरासँग बात मार्नु पऱ्यो भनेर फोन गरिदिएको थिएँ दाजुलाई, सन्तबहादुर लिम्बू दाजुलाई मैले फोन गर्दाखेरि के भन्नुभयो भने दाजुले चाहिँ बाबु तिम्रो छोरा लिएर गयो यहाँबाट,
छोरा कसले लिएर जानुभएछ?
छोरा आमाले लिएर गयो भन्नुहुन्छ।
तपाईँको श्रीमतीले?
हो हजुर।
भनेपछि तपाईँको श्रीमतीले छोरा लिएर जानुभयो, 3 महिनादेखि सम्पर्क छैन।
हजुर हजुर हजुर।
कहाँ जानुभयो? तपाईँलाई के लाग्छ कि उहाँ चाहिँ कता आफन्तकोमा जानुभएको छ कि या त अर्कोसँगै लागिसक्नु भयो कि? तपाईँलाई चाहिँ के लाग्छ, यसको के अनुमान गर्नुभएको छ?
खास प्रथम कुरो राख्दाखेरि चाहिँ अब प्रथम कुरा माइततिर छैन र दिदी बहिनी, उहाँको दिदी बहिनीहरू रेशमा कुमारी दिदी, दाजुहरू लेखराज थापा दाजुहरू होइन, सम्पूर्णलाई मैले सोधिसकेँ, उहाँलाई केही थाहा छैन। र यता
अनि तपाईँले प्रहरीमा जाहेरी दिनु भएन, आफ्नो श्रीमती हराउनु भयो भनेर प्रहरीलाई खबर गर्नु भएन?
हजुर दाजु मैले प्रहरीमा दिएँ। प्रहरीमा दिँदाखेरि धेरै ढिलो भइसकेको थियो, 2 महिना कटिसकेको थियो। अनि जुन उहाँबाट मैले अब हाम्रो हुनुहुन्थ्यो रामबहादुर तामाङ हवलदार दाजु हुनुहुन्थ्यो, उहाँलाई दाजु यस्तो यस्तो भएको छ, यस्तो प्रब्लम भएको छ, यसरी घरबाट घर छोडेर हिँडेको छ, नभनिकन यसरी आफ्नो मन खुसी गरेर हिँड्छ भन्दाखेरि अनि एउटा हुलिया दिनु, हुलिया दिएपछि प्रहरीले खोज्छ भनेर भन्नुभएको थियो। त्यहाँबाट पनि ढिलो भयो दाजु, त्यही भएर अनि मैले चाहिँ हजुरहरूसँग मैले सम्पर्क राखिरहेको थिएँ।
तपाईँले प्रहरीमा जाहेरी चाहिँ कुन ठाउँमा गएर दिनुभयो?
प्रहरी मैले बेलबारी 1 नम्बर वार्डमा मैले त्यहाँनिर इलाकामा दिइपठाएको थिएँ।
प्रहरीले कि हामी खोज्न सहयोग गर्छौँ भन्नुभयो त्यो जाहेरी लिएपछि?
त्यस्तो त खासै केही पनि भन्नु भएन, तर जस प्रहरीलाई अब त्यहाँ मैले सकेसम्म चाहिँ मलाई पनि यो विषयमा त त्यति ज्ञान छैन, तर मैले अब सकेसम्म प्रहरीले नि खोजिदिन्छ होला। मैले त्यहाँ 2-3 पल्ट पनि गएँ, हुनुहुन्थ्यो त्यहाँनिर 1 स्टार मुना विष्ट हुनुहुन्थ्यो, उहाँ म्यामलाई पनि मैले भनेँ म्याम यस्तो यस्तो छ प्रब्लम भन्दाखेरि उहाँहरू पनि अब आफ्नो काममा व्यस्त हुन्छ होइन, बिजी हुन्छ। उहाँहरूलाई पनि मैले भनिराखेँ, बा बिर्सिनु पो भयो कि भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि हामीले खोजिरहेछ, हामीले भेट्नु सकेको छैन, फोनहरू सबै स्विच अफ छ, स्विच अफ गरेर बसेको छ भन्छ होइन यसरी।
तपाईँको श्रीमतीको माइतमा यानि कि तपाईँको ससुरालमा गएर सोध्नु भएन, यसरी चाहिँ मेरो श्रीमती हराइराख्नु छ, तपाईँको छोरी हराइराख्नु भएको छ, बच्चा पनि लिएर गयो भन्ने कुरा छ, यता आउनु भएको छ कि छैन भनेर सोध्नु भएन?
हजुर त्यो बेला मैले सोधेँ सोद्धाखेरि के भन्नुभयो भने पहिलोपल्ट त म दिदीकोमा गएँ। दिदीकोमा जानु हुँदाखेरि रेशमा कुमारी तामाङ होइन, उहाँ दिदीकोमा गएँ र दिदीले के भन्नुभयो भने आफै आउँछ, ज्वाइँ चुप लागेर बस्नु, आफै आउँछ, केही हुँदैन, बाउ छोरा मजाले मिलेर बस्नु, खाँदै गर्नु, आफै आउँछ भन्नुभएको थियो। मैले निकै पर्खेँ पनि, मैले 1-1.5 महिना भयो होइन, पर्खेँ पनि, नआउनुको कारणले गर्दाखेरि होइन मैले हुलिया दिएँ होइन। हुलिया दिँदाखेरि अनि त्यहाँबाट कहीँबाट कसो खोजी निधि गर्दाखेरि पनि नभेट्दाखेरि अब अहिले मलाई एकदम तनाव भनेको चाहिँ अब मसँग अहिले यस्तो लकडाउनको बेला काम पनि छैन भन्ने बित्तिकै अब मलाई अब मैले कुनै मसँग भनेको एक्सपेन्सिभ सेक्युरिटी छ र ड्राइभिङ छ, मसँग ड्राइभिङको लाइसेन्स छैन। अब मैले ड्राइभिङको लागि भनेर मैले कतिपल्ट रिक्वेस्ट पनि गरेको थिएँ बुढीसँग। बुढीले के भन्नुभयो भने अहिले लाइसेन्स नबनाऊ, खुलेको बेला बनाइराख भन्नुहुन्थ्यो। यस्तो सल्लाह सुझाव राम्रै दिनुहुन्थ्यो। तर खास झगडा हुइरहने भनेको कारण चाहिँ यो फेक आइडीबाट आफ्नो फोटोहरू पठाउने होइन। फोटो भन्नाले पनि अब त्यस्तो नराम्रो गलत फोटो त होइन, अनि जेपिटी बोल्ने, अब जे आयो त्यो आयो होइन, त्यस्तो लेख्ने, अब मेसेज हेरेर अनि एक त त्यसै पनि शङ्का भयो होइन त्यस्तो बोल्दाखेरि। अनि एक त अब म पनि काठमाडौँबाट मेडिकल टेस्टको लागि भनेर आएको थिएँ, मैले मेडिकल टेस्ट पनि गर्नु पाएको छुइनँ। अहिले मेरो जुन थाइमोस्टोनिक अपरेसन गरेको छ माइस्थेनिया बिरामीको, मैले दबाई मात्रै खाइरहेको छ। अहिले मलाई पनि एकदम प्रेसरहरू भइरहेको छ, के गर्ने के नगर्ने केही बुझ्न सकेको छैन। यो विषयमा चाहिँ अब मैले सक्दो चाहिँ अब बुढीलाई एकदम भेटौँ होइन, भेटेर घर सल्लाह गरौँ। अब बस्नु मन छैन, डिभोर्स नै उसले माग्छ मलाई भने ठिकै छ, आएर भेटोस् होइन। म पनि छोरालाई पनि हेर्नु मन छ होइन। म धेरै रुनु नहाँस्नु भइरहेको छु, देख्नु पाएको छुइनँ।
तपाईँ आफ्नो श्रीमतीलाई कति माया गर्नुहुन्छ? उहाँ फर्केर आउनुभयो भने के भन्नुहुन्छ उहाँलाई?
पहिलोपल्ट त म गल्ती एक्सेप्ट गर्छु, मेरो आफ्नो जुन मैले बिहेभ गरेको थिएँ होइन, त्यो बिहेभलाई म आफै त्यसको लागि चाहिँ म क्षमा माफी, गल्ती नै भयो मबाट, त्यसको लागि चाहिँ मैले माफ दसैँ औँला जोडेर मैले होइन माफ माग्नु तयार छु। चाँडोभन्दा चाँडो भेटिदियोस् आएर, अब मलाई पनि केही एउटा आउने आयस्रोत बाटो देखाइदियोस् होइन। र बाबुलाई पनि देख्नु मन छ, रहर छ, छिटोभन्दा छिटो।
विगतका गल्तीहरू सच्याएर अब श्रीमती र बच्चाको लागि तपाईँ एकदम मेहनत गरेर काम गर्न तयार हुनुहुन्छ उसको भविष्यको लागि।
हजुर दाजु हजुर, म उसको लागि म आफ्नो प्राण पनि दिन तयार छु होइन। अब सकेसम्म छिटो चाँडो नै भेटोस् भन्न चाहन्छु दाजु हजुर। अब मेरो कोही पनि हुनुहुन्न, अब हुनुहुन्छ आफ्नो आफ्नो मान्छे र आफन्त हुनुहुन्छ मात्र भन्नु छ होइन, सबै स्वार्थी स्वार्थी मात्र निक्लिँदो रहेछ। उनीहरूलाई मैले त्यो बेला होइन बुढी नहुँदाखेरि जुन मेरो यता फ्यामिलीपट्टि हुनुहुन्थ्यो, मेरो आखेहरू हुनुहुन्छ होइन, बोजूहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कतिपल्ट रिक्वेस्ट गरेँ। म कतिपल्ट गाडी लाइनमा गएँ, गाडी लाइनमा जाँदाखेरि पनि मैले कतिपल्ट लाइसेन्स बनाउँछु भनेर कतिपल्ट फोकस पनि गरेँ। अब आखे ब्रिटिस आर्मी हुनुहुन्छ, अब ब्रिटिस आर्मी उहाँको शासनमा बस्नुपर्ने होइन, उहाँको शासनमा हिँड्नुपर्ने। अनि र अब काकाहरू हुनुहुन्छ होइन, अब काकाहरूले नै हामीलाई सानोदेखि नै हुर्काउनु भएको। अहिले आएर मैले आपद विपद पर्दाखेरि मलाई केही नगद चाहिँदाखेरि मैले काकालाई यसरी, काका मलाई हेल्प गरिदिनु, मलाई यस्तो अवस्थामा परिरहेको छ भन्दाखेरि मलाई यो कुरामा थाहा छैन, चासो नगर, तेरो छुट्याइदिएको छ, तँ जेसुकै गर भन्नुहुन्छ।
अनि केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, किनकि आफ्नो मान्छे हो, रगतको नाता छ, भावना छ भने सहयोग अवश्य पनि हुन्छ। तपाईँको काका जहाँ हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँले पक्कै सहयोग गर्नुहुन्छ, हामीलाई विश्वास छ। श्रीमतीमै रहेर अलिकति केन्द्रित भएर कुरा गरौँ न। तपाईँको श्रीमती कहाँ चाहिँ हुनुहुन्छ होला, यो ठाउँमा चाहिँ जानुभयो होला भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? त्यस्तो केही शङ्का छ?
जहाँसम्म लाग्छ मेरो बुढी अब इन्डिया त गएको छैन, किनभने हिजो अस्ति भर्खरै आजसम्म 4-5 दिन भयो होइन, 4-5 दिन भयो बाबु लिएर गएको। अब यो 4-5 दिनमा त अब सबै बोर्डरहरू पनि बन्द नै छ होइन, हल्ला साथीभाइहरूको सुझावमा बोर्डरहरू सबै अहिले बन्द छ भनेको छ। सकेसम्म यहीँ धरान भेली धरान
भनेपछि श्रीमतीसँग, तपाईँसँग श्रीमती छुट्टिएको चाहिँ 3 महिना भए तापनि तपाईँको बच्चा लिएर गएको चाहिँ 4-5 दिन एक हप्ता मात्रै भयो।
बच्चा लिएर गएको 7-8 डेज भयो हजुर, त्यति भन्नुपर्छ दाजु हजुर।
तपाईँ खोजीमा हुनुहुन्छ यति बेला।
म खोजिरहेको छु, मैले भेट्नु सकेको छैन। उसको आफन्त इष्ट मित्रदेखि लिएर मैले सबलाई सोधिरहेछ, भेटेको छैन। तर जहाँसम्म लाग्छ धरान भेलीभित्रमै छ, तर ऊ लुकेर बसेको छ, किनभने अब उसलाई सम्झ्यो होला।
यो विवाह गरिसके पश्चात, श्रीमान श्रीमतीको सम्बन्ध भइसके पश्चात यो डिभोर्स भन्ने कुरा, यो छोडपत्र भन्ने कुरा दिमागमा आउनु नै खराब हो, यो गलत कार्य हो भन्ने लाग्छ कि लाग्दैन? बच्चा रहेछ तपाईँहरूको त, भविष्य सोच्नु पर्दैन बच्चाको लागि।
हजुर दाजु हजुर, जहाँसम्म लाग्छ मैले बुढीलाई धेरै रिक्वेस्ट गरेको थिएँ, वर्ष यो फेसबुक फेक आइडीहरू नचलाइदिएको भए आज यो सिचुएसन हुने पनि थिएन। अहिले
तपाईँको श्रीमतीले फेक आइडी यानि कि फेक फेसबुक चलाएर मात्र आज यो अवस्था आएको होइन होला क्या। तपाईँको पनि प्रशस्तै कमजोरीहरू हुन सक्छन्। तपाईँको श्रीमतीको केही कमजोरी तपाईँले बताउनु भयो, त्यस्तै गरी तपाईँको पनि त कमजोरी हुनसक्छ नि। एउटा घरबार यसरी बिग्रिनुमा, बच्चा भइसके पश्चात श्रीमतीले तपाईँलाई छोडेर जानुमा त्यो लाग्दैन, त्यो महसुस गर्नुभएको छैन?
सकेसम्म त पहिलोपल्ट अब म आइसियु भेन्टिलेटरबाट निक्लेको 3 वर्ष मात्र भयो। त्यहाँ 3 वर्षबाट के भयो भने हामी यहाँबाट मैले जुन नगदहरू थियो त्यो दिनुपर्ने थियो, त्यो नगदहरू बुझाएर मसँग रहेको 15-16 लाख नगद थियो। त्यो नगदमा मैले जुन मेरो छिमेकी हुनुहुन्थ्यो, वार्ड नम्बर 8 को एकजना दिदी हुनुहुन्थ्यो, उहाँले यो जग्गामा चाहिँ अलिक सस्तो पर्छ र त्यहाँ जाउँ, यो यति नगदले त्यहाँ घर बनाउन सकिन्छ भन्दाखेरि उहाँको थ्रोमा हामी गयौँ बेलबारी 1 नम्बर वार्ड अमुना पुल गाईघाट भन्ने त्यो लोकेसनमा हामी पुग्यौँ। त्यहाँ पुग्दाखेरि अनि हामीले जग्गा सग्गा हाम्रो आफन्तै हुनुहुन्थ्यो, उहाँसँग हामीले छिनफान कुरा राखिएर हामीले जग्गा हामीले लेनदेन गऱ्यौँ। लेनदेन गरिसकेबाट त्यहाँबाट घरहरू बनाएर अनि अधुरो रहेको थियो। अधुरो बनाउँदाखेरि अब केही नगद चाहिने भयो। केही नगद चाहिने हुँदाखेरि हामीले जुन प्रपर्टी थियो, प्रपर्टीको कागजपत्र चाहिँ हामीले व्यक्तिलाई राखेर अनि व्यक्तिबाट केही नगद लिएर यसरी हामीले अगाडि घर बनायौँ। घर बनाउँदाखेरि रहेको अब क्रेडिट, अब त्यो लोन कसरी तिर्ने अब उहाँलाई होइन, सस्तो जुन यो नगदहरू तिर्नुपर्ने थियो उहाँलाई। र म यसरी घर बनाइसकेर म काठमाडौँ गएँ। काठमाडौँ गएर मैले सेक्युरिटी फिस्टल कम्पनी सेक्युरिटीबाट मैले काम फटाफट धमाधम गर्न थालेँ। मैले बन्दभरि म यो अघिल्लो लकडाउनभरि म वहीँ थिएँ। म 3 महिना मैले कन्टिन्यू गरेँ। मेरो राम्रो ड्युटी हुनुको कारणले गर्दाखेरि मेरो 18,970 मलाई स्यालेरी उहाँबाट कम्पनीबाट दिनुहुन्थ्यो र मलाई डबल ड्युटी पनि दिनुहुन्थ्यो। इभिनिङमा डेमा मलाई सिभिल ब्याङ्क एटिएममा र इभिनिङ बसन्तपुरमा कन्स्ट्रक्सनमा मैले यसरी खटेको थिएँ। जति पनि कमाएको नगदहरू मैले केही दबाई खाने औषधि खाने खर्च छुट्याएर अरू सबै नगदहरू मैले बुढीलाई पठाउने गर्थेँ।
तपाईँ लागु पदार्थ त्यस्तै गरी रक्सी लगायतका केही सेवन त गर्नुहुन्न नि?
दाजु हजुर, समटाइम म पिउँथेँ, किनभने मलाई फर्स्ट ट्युसन होइन यो कुराहरू खेल्थ्यो, जुन बुढीको यो हुन्छ नि फेक आइडी र यस्तो यो कुराहरू।
भनेपछि तपाईँको श्रीमतीले फेक आइडी बनाएर, फेक फेसबुक बनाएर अन्य केटाहरूसँग बोल्नुहुन्थ्यो, तपाईँ पनि तपाईँको चाहिँ त्यही झोकमा रक्सी खाएर आएर श्रीमतीलाई तनक दिनुहुन्थ्यो, त्यही भएर सम्बन्ध बिग्रियो।
खासै ड्रिङ्क त म पिउँदिनँ होइन, मलाई ड्रिङ्कबाट एलर्जी छ, म ड्रिङ्क पिउँदिनँ। समटाइम भन्नेको मैले विडहरू पिउँथेँ, त्यही पनि कहिलेकाहीँ, किनभने अब एक दुईपल्ट पिएको थिएँ म, त्यो थाहा पाइहाल्थ्यो, किनभने मेरो बुढीले मेरो आँखा हेर्ने बित्तिकै थाहा पाउँथ्यो। त्यस्तो ड्रग्सहरू त मैले युज गरेको छैन। त्योभन्दा पहिले पहिले चाहिँ मैले एक दुईपल्ट चाखेँ होइन, तर त्यस्तोमा त्यति साह्रो फसेन। बुढीसँग जस केही हुने बित्तिकै विटहरू पिउँथेँ। विट पिउँदाखेरि मेरो यो आँखाको लोतीहरू पुरै सुन्निन्थ्यो, रातो हुन्थ्यो। अनि उहाँले के भन्थ्यो भने हल्ला नगरिकन बस भनेर सम्झाउनुहुन्थ्यो। तर म त्यस्तो पनि थिइनँ होइन, त्यति साह्रो।
श्रीमतीले पनि तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो।
हजुर, मलाई जहाँसम्म लाग्छ मभन्दा नि बढी मलाई माया नै गर्नुहुन्छ होला होइन, किनभने त्यस्तो आइसियु जस्तो ठाउँमा होइन मेरो आखे मामले मलाई त्यो सिचुएसनमा नहेर्दाखेरि मेरो बुढीले मलाई चन्दा उठाएर मलाई बचाएको छ। त्यहाँ त्यो धर्म त्यो त्यहाँसम्मको सिचुएसन देख्दाखेरि मलाई जहाँसम्म लाग्छ मेरो बुढीले मलाई माया नै गर्छ होला।
तपाईँ बिरामी हुँदा 15-16 लाख खर्च भयो, पैसा नपुगेर तपाईँको श्रीमतीले चन्दा उठाएर पनि तपाईँको उपचार गर्नुभयो। आज त्यही श्रीमतीले तपाईँलाई छोडेर जानुभयो।
हजुर दाजु, हजुर, दुःख मन लागिरहेछ उहाँले छोडेर जाँदाखेरि पनि। र उनीहरूलाई
श्रीमतीलाई कसरी फकाउनुहुन्छ क्या, के भन्नुहुन्छ? यसरी फर्केर आऊ होइन, अब झगडा हुँदैन के भन्न चाहनुहुन्छ यहाँबाट?
हेर रेखा कान्छु, जसरी भए पनि आऊ, म सुध्रिन चाहन्छु, सकेसम्म मिलेरै बसौँ, नानीको फ्युचरको लागि भए पनि आइदेऊ, म पनि अशक्त छु होइन, मलाई पनि बुझिदेऊ, यसरी नतडपाऊ, मलाई पनि माया गर र म पनि माया गर्नेछु र त्यही बाबुलाई पनि हेरेर उसको फ्युचरको लागि पनि अगाडि बढौँ, म यति नै भन्न चाहन्छु।
तपाईँ श्रीमतीलाई यसरी रिक्वेस्ट गर्नुहुन्छ होइन? हामीलाई आशा छ तपाईँको श्रीमती फर्केर आउनुहुनेछ। श्रीमतीको नाम के भन्नुभयो?
रेखा कुमारी तामाङ।
रेखा कुमारी तामाङ, तपाईँले भिडियो हेरिराख्नु भएको छ भने तपाईँको श्रीमानले तपाईँलाई खोजिराख्नु भएको छ, तपाईँको बच्चाको भविष्यको निम्ति सोचिराख्नु भएको छ, तपाईँको भविष्यको निम्ति सोचिरहेको छु भन्दै हुनुहुन्छ। तपाईँहरूको आन्तरिक समस्या एकपटक भेटघाट गरेर मिलाउनु भयो भने अझ धेरै राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। र यो फोटो तपाईँले देखिराख्नु भएको छ, यो फोटोमा देखेको व्यक्तिलाई तपाईँले भेट्नुभयो भने उहाँको नाम रेखा कुमारी तामाङ हो। कृपया यो स्क्रिनमा देखाइएको नम्बरमा उहाँको श्रीमान सुजन तामाङलाई सम्पर्क गरिदिनु होला, हामी यो भन्न चाहन्छौँ। तपाईँले आफ्नो सम्पत्तिको कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन, यसको विषयमा बताइदिनुहोस् न, खास के हो, तपाईँ के कुरा गर्न खोज्दै हुनुहुन्छ?
खास कुरा भन्दाखेरि म आइसियुबाट आएँ। म त्यो सिचुएसनमा मसँग नगदहरू थिएन, जस काम गरेर आउँथेँ।
तपाईँ आइसियुमा बस्नुपर्ने अवस्था पनि भयो तपाईँको रोगको कारणले होइन?
हजुर दाजु, समथिङ 15-16 लाखै खर्च भयो मेरो त्यहाँनिर।
कति खर्च भयो भन्नुभयो? कसले खर्च बिहोर्यो?
त्यसमा 2 लाख रुपियाँ मेरो बाजे गनबहादुर तामाङ, उहाँले 2 लाख रुपियाँ हेरिदिनु भएको थियो र अरू रकमहरू चाहिँ अब बुढीले पनि यता चन्दा सन्दा उठाएर हेरिदिनु भएको थियो र अनि केही रकमहरू चाहिँ प्रपर्टी मेरो नाममा गराइदिनु भयो बाजे आखेले। त्यतिसम्म चाहिँ गराइदिएर अब के भन्नुभयो भने यो प्रपर्टी दस्तुर तँलाई हो, यति मात्र भन्नुभएको छ। अब त्यति मात्र हो र दाजु होइन, मलाई त त्यति मात्र त होइन होला। अब काका
त्यो चाहिँ बुझेन, बाजेले तपाईँको उपचार पनि गराउनु भयो, 2 लाख रुपियाँ दिनु पनि भयो, तपाईँलाई 10 धुर जग्गा पनि दिनुभयो, अनि यतिले पनि पुगेन तपाईँलाई, के के हो?
होइन अब दस्तुर मलाई जहाँसम्म लाग्छ मेरो बाउको त्यति मात्र त पाउँदा त होइन होला, कि त सानोमै निमाटेर मारेको भए यति पनि दिनु पर्दैन थियो होइन। अब अहिले बाउलाई पनि त्यही हेलचेक्रे गर्ने र मलाई पनि त्यति हेलचेक्रे गर्दाखेरि मलाई चित्त दुखेको छ होइन। म झै झगडा चाहदिनँ, राम्रो तरिकाले मलाई होइन ल बाबु मलाई सम्झाओस् होइन यसरी भनेर मलाई मेरो पनि दिल खुस गरिदियोस्। म जहाँ अब मलाई त्यति गरिदियो भने म उहाँहरूको पनि मान राख्छु, सम्मान राख्छु र म झै झगडा चाहदिनँ उहाँहरूबाट। राम्रो तरिकाले बोलाएर ल तेरो चाहिँ यति यस्तो भनेर उहाँहरूले मलाई चित्त बुझाइदियोस्। चित्त मेरो बुझेको छैन, मेरो बाउको त्यति मात्र दस्तुर मात्र प्रपर्टी त होइन होला। अब त्यति प्रपर्टीमा मलाई दस्तुर मात्र दिँदा अब काकाहरू चाहिँ उहाँ यसरी दुइटा काकाहरू अब उहाँहरू पनि आफ्नो लाइफ बनाइदिनु भएको छ, त्यस्तो सबै बाजेले बनाइदिनु भएको नि त। अब मलाई चाहिँ मलाई र मेरो बाउलाई नबनाइदिँदाखेरि कमसेकम अब मेरो कन्डिसन हेरेर मलाई त कमसेकम गराइदिनु पर्छ नि। मेरो पनि छोरा छ, भोलि मैले त्यही छोराको लागि पनि मैले त्यो सम्पत्ति जोगाड गर्नुपर्छ।
कानुनी रूपमा नभए पनि नैतिक रूपमा त्यति गरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको आशय होइन त?
हजुर दाजु, जहाँसम्म लाग्छ होइन अब राम्रो तरिकाले गरिदियोस् होइन, म झै झगडा चाहदिनँ। तर मैले अब एक्सन नै लिनु पऱ्यो भने म पनि अब कहाँसम्म हुन्छ होइन, कसरी हुन्छ, मेरो बाउको पाउने अधिकार त म लिन्छु।
तर तपाईँलाई मेरो सुझाव छ, यो चाहिँ मिडियामा भन्दा पनि तपाईँ न्यायिक समितिमा जानुहोस्, तपाईँ अदालतमा जानुहोस्, सकेसम्म घरको कुरा घरैमा मिलाउने प्रयास गर्नुहोस्, किनकि सम्पत्तिका कुराहरू धेरै जटिल विषयहरू हुन् होइन। हामी तपाईँलाई त्यो सुझाव दिन चाहन्छौँ र तपाईँको श्रीमती चाहिँ चाँडै भेटिनुहोस् भनेर हामी यही आग्रह गर्न चाहन्छौँ। तपाईँहरूको सम्बन्ध राम्रो होस्, श्रीमान श्रीमतीको सम्बन्ध असाध्यै राम्रो भएको राम्रो, तपाईँहरू मिल्न सक्नुहोस्, फेरि पनि मेलमिलाप होस्, भेटघाट होस्, हाम्रो चाहना त बस यति मात्र हो। अन्त्यमा केही छ तपाईँको जाँदा जाँदै श्रीमतीलाई केही सन्देश दिन चाहनुहुन्छ?
श्रीमतीलाई चाँडै यो नम्बरमा चाहिँ कल गरिदियो, कहाँ छौ के छौ। अब यस्तो बेला त होइन अब पुरै जाम छ, गाडीहरू चल्नु दिएको छैन। म चाहिँ कस्तो पनि अब पहिलेदेखि नै गाडी लाइनमा पनि हिँडिरहेको, त्यो नातागोता साथीभाइ चिनजानको नाताले चाहिँ म यसरी आइरहेको छु यहाँसम्म। अब मलाई पनि डर छ, भोलि दिन मलाई पनि क्वारेन्टाइनमा राखिदिन्छ, मसँग पनि औषधि छैन, भोलि दिन मलाई टक्कर राखिदियो भने म त्यसै पनि सकिन्छु होला होइन, डर छ। सक्दो चाँडो।
अहिले तपाईँ औषधि चाहिँ कसरी खाइराख्नु भएको छ? तपाईँको औषधिको प्रबन्ध कहाँबाट भइरहेछ? तपाईँ कसको घरमा बसिराख्नु भएको छ?
हाल अहिले म कोही बेला बोजूकोमा, कोही बेला आफ्नो यहाँ इटरी आफ्नै मान्छे हुनुहुन्छ र कोही बेला चाहिँ म त्यस्तै यस्तै बाहिर क्याम्पतिर होइन यसरी नै बसेर हिँडिरहेको छु होइन। यत्रो दिन भइसक्यो भेटेको छुइनँ, अनिदो पनि छु, बिरामी पनि भइसकेँ होइन।
कहाँ बस्ने कहाँ खाने केही टुङ्गो छैन, एकोहोरो तपाईँ श्रीमती र बच्चाको खोजीमा हुनुहुन्छ।
हजुर दाजु, म खोजिरहेको छु, अहिलेसम्म नै खोजिरहेको छु भन्नुपर्छ दाजु। अनि अब सकेसम्म अहिले भेटोस् भन्न चाहन्छु। हजुर, यति नै भन्न चाहन्छु।